आजको ब्लग चाहिँ विशेष के कारणले भन्दाखेरि आज म रोल्पा जिल्लाको धार्मिक स्थल जलजला जाँदैछु। पानी यहीँबाटै बोक्नुहुन्छ, माथितिर पाउँछ होला त। सुनिल स्मृति गाउँपाल कुन ठाउँदेखि? बहिनीहरू पनि त्यतैबाट? ए बहिनीहरू यता भेडा लिएर आउनुभएको छ, भेडा वाल्ने पो हुनुभयो त जलजला आउने। सुनसरी गाउँपालिका वार्ड नम्बर 7 जेलबाङदेखि करिब करिब 2-3 घन्टाको पैदल यात्रापछि हामी फाइनल यो ठाउँ। बहिनीलाई कस्तो लाग्यो यात्रा आज फाइनली?
राम्री मान्छेलाई देखाइदिनु पर्यो।
तिम्रो नाम के हो नानु? कतिमा पढ्छौ? हातमा एउटा केरा बोकेर किन त यति निराश हुनुभएको त?
युकेजीमा।
लेक लाग्नु भनेको नै तपाईँलाई रिङ्गटा लाग्छ, कहिलेकाहीँ कहिलेकाहीँ बोमिट आउला जस्तो, टाउको दुख्ने जस्तो, त्यस्तो भयो भने चाहिँ टिमुरहरू तपाईँको लोकल लसुनहरू खायो भने चाहिँ ठिक हुन्छ।
आज त हाम्रो म्याडम पनि चिटिक्क परेर आउनु भएको छ नि।
मैले योभन्दा अगाडिको मेरो भ्लगमा चाहिँ लगभग 70 वर्षको बुवाहरू आउनुभएको थियो, त्यहाँ कैद गरेको थियो। आज चाहिँ आमा चाहिँ 70-75 वर्ष, ए 77 वर्ष है,
आफ्नै संसारमा हुनुहुन्छ बहिनी।
रोल्पा जिल्लाको सबैभन्दा अग्लो ठाउँ उसमा पुगिसकेका छौँ, ड्रमपानी भन्ने ठाउँमा चाहिँ यसरी आइराख्नु भएको छ। आमा यो चाहिँ जलजला दर्शन गर्न जाने साथीहरू ए यात्रुहरूले चाहिँ जलजला दर्शन गर्न र जलजला पूजा गर्नको लागि आउने मान्छेहरू अहिले चाहिँ यति धेरैजना आइरहेको। पानीले गर्दाखेरि सबैलाई चाहिँ यस्तो बिजाइराखेको छ। यतापट्टि बाख्रा साँडाहरू यति बाँध्नु भएको। अहिले चाहिँ हामी जलजला आइसकेपछि सबैजना चाहिँ यता बसिरहेको। कता बहिनीहरू? हेलो, कता लाग्नुभयो? अहिले चाहिँ हामी यो जलजला आइसकेका छौँ र जलजला
हामी चाहिँ साला भेना दुईजना चाहिँ आज यहाँ गफ गर्दै हिँडिराखेका छौँ। तपाईँहरू पनि यसरी गफ गर्दै
यतातिर चाहिँ हाम्रो दिदीहरू दाङबाट आउनुभएको अरे, फोटो सुट गर्दै हुनुहुन्छ। दिदीहरू हाम्रो ब्लगमा स्वागत।
रहेछ होइन? भोलि त लाइन लाग्ने रहेछ। ए सुल्कुमाङको यही लाइनको।
नमस्ते सबैजनालाई, फेसबुक पेज र युट्युब च्यानल सुनिल ब्लग्स टूमा हार्दिक स्वागत गर्न चाहन्छु। सदा चाहिँ आज पनि म फेरि अर्को नयाँ भ्लग ल्याएर उपस्थित भइसकेको छु। आजको भ्लग चाहिँ विशेष के कारणले भन्दाखेरि आज म रोल्पा जिल्लाको धार्मिक स्थल जलजला जाँदैछु। अहिले चाहिँ म समुद्र सतहदेखि करिब करिब 2800 मिटर हाइटमा आइसकेको छु ओख्रेनी भन्ने ठाउँमा। यो चाहिँ आलु खेतीको लागि एकदम प्रख्यात ठाउँ। यहाँ चाहिँ गाडी रोडको सुविधा पनि छ। रोल्पा नगरपालिकाबाट आउने गाडी रोड यताबाट भने यहाँ चाहिँ रोल्पाको घर ए ओख्रेनको घरहरू देख्न सकिन्छ। यहाँ चाहिँ समुद्र सतहदेखि ठ्याक्कै 2800 मिटर हाइटमा छु। यतापट्टि आलु खेतीहरू अनि यता पनि आलु खेती छ भने म चाहिँ यहाँबाट अब फाइनली अगाडि जाँदैछु। अनि आलुहरू चाहिँ सिनुले खान्छ भनेर चाहिँ यस्तो लगाउनु भएको छ। पछि तपाईँहरूले सिपी आलु खानुहुन्छ भने चाहिँ यता आउन सक्नुहुन्छ। अनि हामी चाहिँ अहिले फाइनली जाँदैछौँ। धेरैजना अगाडि गइराख्नु भएको छ, तर म चाहिँ एक्लै जाँदैछु। अहिले पछि एकछिनपछि अब कतिजना मान्छेहरू हुन्छन् हुँदैनन् त्यो थाहा पाउने नै छौँ, कति कस्तो रमाइलो हुन्छ। सबैजना भ्लगमा जोडिनु होला र भिडियोलाई मन पऱ्यो भने सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। जिन खर जिन हु ए फुबु खर जिन हु जिन हो र ए त लगा छ्याम पानी यहीँबाटै बोक्नुहुन्छ, माथितिर पाउँछ होला त, पाउँछ होला माथि। आँगा यहाँ मसलेको छन् फुप मोर हो र। ए सबैजना चाहिँ अहिले जाँदै जेमा हिँड फुबु, जेमा हिँड्ने र जलजलायो फुपू हो। अहिले चाहिँ हामी समुद्र सतहदेखि करिब करिब 2800 मिटर हाइटमा आइसकेका छौँ र अब हामी जानुपर्ने चाहिँ लगभग हामी समुद्र सतहदेखि 3500 हाइटमा हामी पुग्छौँ र त्यसपछि मात्र हामी जलजला बराह देवताको दर्शन गर्नेछौँ। र सबै ए सुनिल स्मृति गाउँपाल कुन ठाउँदेखि? बहिनीहरू पनि त्यतैबाट? ए योभन्दा पहिला पनि आउनुभएको थियो तपाईँहरू? फर्स्ट टाइम हो। ए कस्तो हुँदैछ यात्रा? ए कहाँ बस्नुभयो तपाईँहरू चाहिँ? ए हाम्रै गाउँ बस्नुभएको छ नि होइन? अँ मेरो इसेलखरको त्यही। यो कुकुर कहाँबाट ल्याउनु भयो त? ए यहीँको हो। ए जाम, अझै हामी धेरै हाइटमा चढ्नु, यो चाहिँ अहिले तपाईँको 2800 हाइटमा छौँ, अझै हामी 3500 हाइटमा चढ्नुपर्छ, माथि 3500 हाइटमा चढ्नुपर्छ। लगभग यहाँदेखि त्यो हाइट पुग्न 2 घन्टा लाग्छ होला लगभग। हामी चाहिँ माथि हो धेरैभन्दा पनि अब हामी यताबाट जानुभयो भने तपाईँहरू उल्टो पर्छ, यता जाऊँ, म यहाँको स्थानीय हो, म लगेर जाउँला तपाईँहरूलाई। अँ जाऊँ यता जाम जाम हिँड्दै गरौँ। उहाँहरू चाहिँ सुनिल स्मृति गाउँपालिकाबाट आउनुभएको छ। सबैजनालाई हाम्रो जलजला जलजलाको यात्रा कस्तो हो तपाईँहरू? शिवपुर कपिल वस्तुबाट आउनुभयो होइन?
एकदम मेरो त घर, म फर्स्ट टाइम, मेरो त घर रुकुम पश्चिम हो।
तपाईँहरूको फर्स्ट टाइम होला होइन? ए रुकुम पश्चिम।
मेरो ससुराली चाहिँ रोल्पा बडाचौर लुङ्ग्री गाउँपालिका।
ए
सास ससुरा अनि बहिनीहरू आउनु भएको साना भेला लिएर।
हजुर हजुर। कस्तो लाग्दैछ तपाईँहरूलाई यो यात्रा?
म पनि जलजलासम्म चाहिँ दर्शन गर्न आएको। यात्रा त उस्तै हो, अब भारी छ, रासन पानी छ अलिअलि।
जलजला। तपाईँले यो तपाईँले जलजला कति वर्ष अगाडिदेखि चाहिँ जान्छु भनेर प्लान बनाउनु भएको थियो?
यात्रा त्यस्तो प्लानिङ त थिएन, अब एउटा समय परिस्थितिले अवसर मिल्या भएर दर्शनको लागि जाँदैछु है।
ए हुन्छ, तपाईँहरू सँगै जाऊँ, म पनि जाँदैछु तपाईँहरू सँगसँगै। अब जलजलाको दर्शन गरौँ। अझै छ हाम्रो बाटो, अब उकालो उकालो पर्छ होला, बिस्तारै जाँदै गरौँ। जाऊँ। नानी हिँड्न सकिन्छ जस्तो लाग्छ?
युट्युब फेसबुक केमा हेर्न मिल्ने हो यो?
मेरो चाहिँ फेसबुक, युट्युब, टिकटक सबैमा छ।
युट्युबमा के छ नाम?
हजुर। मेरो सुनिल भ्लग्स 2, सुनिल भ्लग्स 2।
सुनिल। ए
ए तपाईँ हो?
हजुर हजुर।
मैले त
टिकटकमा नि?
सबैमा चाहिँ यो सुनिल भ्लग्स 2 हो मेरो। अहिले फेसबुकमा चाहिँ मेरो अहिले कति 65,000 फलोवर्स हुनुहुन्छ, टिकटकमा 34,000 हुनुहुन्छ, युट्युबमा पनि मेरो राम्रो सब्सक्राइबर हुनुहुन्छ।
मैले हेरिरहेको हुन्छु, तर तपाईँलाई प्रत्यक्ष भेट्छु।
हजुर हजुर। मेरो यही ऐसेलखरको गाउँ।
कहिलेकाहीँ यो यस्तो जेलबाङ स्कुलहरूको होइन, त्यहाँनिरको उहरू होइन।
हो जेलबाङको। म जलजलाको पनि प्राय बनाइराखेको हुन्छु, अनि सबै ठाउँको चाहिँ भिडियो बनाइरहेको हुन्छु।
हजुर, मैले
यहाँको चाहिँ लोकल ब्लगर हो क्या म।
ल टिकटकमा हेर्न पाइने भयो नि त।
हो तपाईँ त्यहाँ
अब
हजुर हो, स्कुलको भयो, त्यसपछि हाम्रो धर्म संस्कार संस्कृति कल्चरको बारेमा थुप्रै भ्लगहरू बनाउँछु।
जेलबाङ स्कुल गयो त्यहाँ होइन, त्यहाँ हो त्यो बनाइरहनु भएको थियो तपाईँले त्यो।
हो हो, हुन्छ हुन्छ, टिकटक फेसबुकतिर फलो गरिदिनु ल।
यो टिकटकमा हाल्नु ल, टिकटकमा म फलो गरौँ है।
जा। बहिनीहरू यता भेडा लिएर आउनुभएको छ, भेडा वाल्ने पो हुनुभयो त जलजला आउने। उहाँ चाहिँ जानुको साथी हुनुहुन्छ अरे, पहिला बडाचोरको हुनुहुन्छ, पहिला जानुसँगै सिक्नु भएको अरे होइन बुटोलमा। ए आज हाम्रो जानु नआएर हाम्रो गाउँमा आउनुभएको रहेछ, तर उहाँहरू घर थाहा नपाएर फोन नम्बर पनि नभएको अरे। अनि त्यसपछि उहाँहरू त हाम्रो घरमाथि भेना दिदीहरूको घर आएर सुत्नु भएको रहेछ, बस्नु भएको रहेछ। अब जानुलाई देखाइदिन्छु भिडियो, अनि त्यसपछि याद आउँछ। हाय कस्तो गाह्रो भयो। तपाईँहरू अहिले लगभग 3100 3200 हाइटमा आइपुग्नु भयो, गाह्रो त भएको छैन नि बहिनीहरूलाई?
एकदमै गाह्रो त भइरहेको छ नि।
ए यता हाम्रो गमाल्ने बहिनी हुनुहुन्छ, गामको बहिनी।
कति रे जेलबाङबाट कतिको हाइटमा अरे जलजला?
जलजला चाहिँ लगभग 3100 हाइटमा हो, अहिले हामी चाहिँ 3200-3300मा छौँ।
ए अहिले 32 33।
3200मा छौँ हामी। माथि जुन द्रमपानी भन्ने ठाउँमा जाँदैछ त्यहाँ चाहिँ हाम्रो 3500 हाइटमा पर्छ। पछि तपाईँ अब 1-2 महिनापछि आउनुभयो भने त यो ठाउँतिर त तपाईँको कति राम्रो बुकी फुलहरू फुल्छ, जताततै बिन्जौरी फुल फुल्छ, बुकी फुल फुल्छ, रमाइलो हुन्छ।
अनि लाग्यो भने नि त्यो किन नि हामीले बुकी लाग्ने भनेको कस्तो बुकी हो कि लाग्ने
लाग्दैन? हजुर। बुकी लाग्ने भनेको तपाईँलाई भान्टा आएको जस्तो गर्छ, टाउको दुख्छ, तपाईँको अगाडि बढ्न सक्नुहुन्न, सास रोकिन्छ, तपाईँ पाइला अगाडि सार्न खोज्न पाइला पछाडि मात्र आउँछ, त्यहीलाई चाहिँ बुकी लाग्यो भन्छन् के। तपाईँलाई गाह्रो महसुस हुन्छ। त्यो भनेको कस्तो भने अक्सिजन कम भएको के।
हो? मलाई त्यस्तो त भइरहेको छ नि, यहाँ मुख सुकिरहेको छ अहिले।
हो, तपाईँको यो अक्सिजन नपुगेर हिँड्न गाह्रो भएको। जति लेकमा आयो त्यति उ हुन्छ। तपाईँ अलि तल तलतिर बस्नेलाई चाहिँ हामीलाई चाहिँ फरक पर्दैन। हाम्रो यता बहिनी र हामीलाई त फरक। यो बल्लालाई कति पर्छ बहिनी आजभोलि त्यहाँ गामतिर?
3500 3000 पर्छ अरे।
3500 सस्तो रहेछ, हाम्रो त अहिले 6000 छ यता।
6000। अस्ति मैले त्यो गोमतीले बुनेको थिएँ
बनाएर तयार बनाएकोलाई।
हजुर अगाडि अगाडि।
जाऊ नानी। अहिले चाहिँ हामी समुद्र सतहदेखि करिब करिब 3435 65 मिटर हाइटमा आइसकेका छौँ र सबैजना अहिले थकित हुनुभएको छ। अब हामी लगभग हाम्रो ऐसेलखरको सुनसरी गाउँपालिका वार्ड नम्बर 7 जेलबाङदेखि करिब करिब 2-3 घन्टाको पैदल यात्रापछि हामी फाइनल यो ठाउँमा आइसकेका छौँ। यता अङ्कल अनि बहिनी सबैजना थकाइको महसुस गरिराख्नु भएको छ। जति थकाइ लागे पनि एकछिनपछि हामी जलजला पुग्छौँ र जलजला पुगिसकेपछि यो थकाइहरू त्यतिकै पनि मेटिनेछन्, किनभने त्यहाँ हामी बर्खा देउताको दर्शन गर्न जाँदैछौँ। र यता बहिनी अङ्कल त थाकिनु भएन क्या, तपाईँ त साग टिप्दै आउनुभयो होइन? अहिले यो ठाउँमा आउँदै गरेर उहाँहरूले चाहिँ घरबाट बुटेर ल्याउनु भएको मकैको खाजा खाइराख्नु भएको छ, अर्ग्यानिक खाजा। तपाईँहरू पनि जलजला आउँदै हुनुहुन्छ भने, जलजलाको वरिपरि आउँदै हुनुहुन्छ भने, जलजला आउँदै हुनुहुन्छ भने जलजलाको वरिपरि तपाईँले चाहिँ के गर्नु भन्दाखेरि मकैको खाजा बुटेर ल्याउनुहोस्।
हेलो, म चाहिँ रुकुम पश्चिमदेखि अनि ससुराली रोल्पा जिल्ला बडाचौर होइन, लुङ्ग्री गाउँपालिका बडाचौरदेखि यता अहिले
अनि रोटी बनाएर ल्याउनु। हजुर हजुर। ए मुसिकोट चनौटा शिवपुरदेखि हुनुहुन्छ उहाँहरू। सबैभन्दा मलाई फेरि मेरो कस्तो भन्दा सबैभन्दा मेरो फेभरेट ठाउँ पनि कपिल वस्तु शिवपुर हो। म आजभन्दा 2 वर्ष अगाडि मेरो च्यानल ह्याक भएको थियो। च्यानल ह्याक भएर म डिप्रेसनमा गइसकेको थिएँ। मैले यति मेहनत गरेर 2 वर्ष अगाडिको मेरो च्यानल ह्याक भइसक्यो, म शिवपुर गएर बसेँ। के गर्ने भन्दाखेरि 3 दिन भएको थियो, शिवपुर गएर मैले यो सुनिल भ्लग्स जुन छ नि, शिवपुरको एउटा त्यो के अरे यता रेन्जर अफिसको तल्लोपट्टि एउटा घर फुपू घर छ, फुपू घरभित्र बसेर खोलेको च्यानल हो यो।
चिउरा खाऊँ न।
अनि त्यतिखेर शिवपुरमा एउटा विवाह थियो, त्यो पूर्णिमाहरूको विवाह थियो, त्यो के अरे बाटोमाथि एउटा चाहिँ सिङ्गापुरे लाहुरे रहेछन्, अनि त्यसको विवाह थियो। त्यहाँबाट मैले चाहिँ सुरु गरेको। अहिले शिवपुरका मान्छेले यति धेरै माया गरिदिनु भयो, मन पराइदिनु भयो। त्यसपछि त्यहाँबाट सुरु गरेको अहिले तपाईँहरूलाई पनि फाइनली मेरो भ्लगमा समावेश गर्न पाएँ। तपाईँहरूको यात्रा शुभ रहोस्। तपाईँहरूले चाहेको, तपाईँहरूले चाहिँ मनैदेखि वरहरू माग्नु होला जलजलामा गएर। अनि यात्रा त
मनको इच्छा पुरा होस्,
हो, यात्रा त एकदम कठिनै भयो, तर पनि रमाइलो पनि छ।
रमाइलो पनि
हजुर हजुर।
कठिन भए पनि रमाइलो भयो होइन।
एउटा स्मरणीय होइन, एउटा चाहिँ सम्झना हुने भयो हाम्रो सबैको। संयोगले हामी सबैजना भेट भएको छौँ। बहिनीलाई कस्तो लाग्यो यात्रा आज फाइनली?
राम्री मान्छेलाई देखाइदिनु पर्छ।
कति राम्री देखिनु भएको छ बहिनी।
यता फर्केर बोलौँ न, दुई चार शब्द जाओस् न।
बहिनी यात्रा गर्दै गर्दाखेरि अप्ठ्यारो दुःख कस्तो लाग्यो?
दुःखहरू लागिहाल्छ नि, खुट्टा दुख्छ।
अनि ए दुःख अहिले जति दुःख मान्नु भएको छ नि, एकछिनपछि जलजला पुगिसकेपछि त्यहाँको रमणीय वातावरणलाई देख्दाखेरि चाहिँ तपाईँको त्यो दुःखहरू एकैछिन हराउँछ क्या। सबैजना मेरो श्रीमतीलाई पोहोर साल मैले ल्याउँदै गर्दा के भन्थेँ, कस्तो गाह्रो भयो कस्तो, जलजला गइसकेपछि त्यो दुःख कहाँ गयो कहाँ गयो त्यस्तो गर्नुहुन्थ्यो।
त्यस्तो भएर नि आउनु भएको छ यहाँ त होइन।
हो त्यस्तो ठाउँ हो। त्यस कारणले गर्दा सबैजना अहिले जति दुःख भए पनि जलजला पुगिसकेपछि तपाईँहरू झन् रमाइलो, दुःखलाई सुखमा।
दुःखलाई एकदमै सुखमा परिणत गर्दै चिउरा खाऊँ।
चिउरा पनि ल्याएर आउनु भएको रहेछ होइन? यो तपाईँहरू आफै बनाउनु भएको कि किनेर लिनुभएको? ए भनेपछि किनेर ल्याउनु भयो है। घरबाटै उत्पादन गरेको चिजहरू ल्याएर आउनु कि रोटीहरू। नानी कस्तो भयो आजको हाम्रो सबै? हेलो, तिम्रो नाम के हो नानु? कतिमा पढ्छौ? युकेजीमा। पढेर के भन्ने नानी? अहिले त थाहा छैन होइन, ठुलो मान्छे भन्ने होइन, ज्ञानी मान्छे भन्ने। हस्, ओके। अनि बहिनी हातमा एउटा केरा बोकेर किन त यति निराश हुनुभएको त? फाइनली तपाईँहरूलाई पनि मेरो भ्लगमा स्वागत छ है। कस्तो लाग्यो यात्रा हजुरहरूलाई?
राम्रै लाग्यो,
असाध्यै रमाइलो, तर यो अलि वातावरण अलि ले गर्दाखेरि अलि वरपरको दृश्यहरू अवलोकन गर्न
असाध्यै रमाइलो। अब
देख्न सकेन होइन।
पाइएन अलि।
हो तपाईँहरू अब चाहिँ केही हुँदैन, किनभने तलबाट तपाईँहरू आउँदै गर्दाखेरि चाहिँ कसैलाई अब बमिट लाग्ला जस्तो होइन, टाउको दुख्ला जस्तो त्यो हुने सम्भव, किनभने तपाईँ तलबाट आउँदै गर्दा यो लेक लाग्यो भन्छ कि, लेक लाग्नु भनेको नै तपाईँलाई रिङ्गटा लाग्छ कहिलेकाहीँ, कहिलेकाहीँ बमिट आउला जस्तो, टाउको दुख्ने जस्तो, त्यस्तो भयो भने चाहिँ टिमुरहरू तपाईँको लोकल लसुनहरू खायो भने चाहिँ ठिक हुन्छ। अब तपाईँलाई केही हुँदैन, किनभने हामी समुद्र सतहदेखि अहिले 3500 हाइटमा आइसकेका छौँ। अब यहाँबाट जलजला त केही हुँदैन। जलजला भनेको योभन्दा धेरै डाउनमा हो, जम्मा जलजला भनेको 3100 हाइटमा पर्छ क्या। फर्स्टचोटि तपाईँहरू सबैजना होइन?
त्यसो अब हामी तल झर्दैछौँ।
अब हामी यो डाँडा छ नि यहाँनिर, यहाँबाट हामी तल झर्दैछौँ जलजला। अब लगभग हामी 1-1.5 घन्टामा जलजला पुग्छौँ।
एक डेढ घन्टा चाहिँ
उकालो त छैन,
उकालो छैन, उकालो कहीँ पनि छैन, अब ओह्रालो जान्छौँ। अनि यताबाट पनि भिडियो बनाउँदै हुनुहुन्छ भाइले। सबैजनाले आफ्नो मनको कुराहरू माग्नु होला। जलजलामा त जे माग्यो त्यही पाइन्छ र त। अझ तपाईँहरू चाहिँ सक्नुभयो भने तल बामापुप भन्ने छ, बामापुपमा भयो भने तपाईँहरू अविवाहित हुनुहुन्छ, सिङ्गल हुनुहुन्छ भने चाहिँ पार्टनर माग्दा पनि पाउँछ अरे कि, त्यो एउटा जन उहरू छ।
अवश्य कुरा
मैले त हो गुफाभित्र मैले 2 वर्ष अगाडि आएर त्यो मन्दिरमा गएर मैले अहिलेको जुन मेरो श्रीमती छ नि त, उसको नाम र मेरो नाम लेखेर आएको थिएँ, मैले त्यसलाई पाएँ नि त।
त्यो गुफामा गएन, गुफाभित्र हो।
अरे हो, त्यस्तो जनआस्थाहरू पनि छ। किनभने त्यहाँ जानुभयो भने तपाईँ लाइट बालेर हेर्नुहोस्, त्यहाँनिर फल्ना प्लस फल्ना फल्ना जस्तै कसैले त्यो पार्टनर मात्र नभएर कसैले आफ्नो आमा बुवाको होइन, त्यो जसको पनि आफ्नो हृदयदेखि आफूले जसलाई मन पराउँछौँ त्यसको नामहरू जस्तै बाबु आमा ड्याड मम सबैको जसको पनि लेख्दा पनि हुन्छ। त्यहाँ चाहिँ लेखेर एउटा ढुङ्गा टिपेर त्यहाँ लेख्यो भने त्यो मनोकाङ्क्षाहरू पुरा हुन्छ अरे भन्ने जन आस्थाहरू पनि छ क्या त्यहाँ।
हजुरलाई धन्यवाद।
Thank you so much. लठी किनेर लिनुभएको छ, यो चाहिँ यो जुन लठी लिनुभएको छ नि, हो
यो ओख्रेनी छेडा भन्ने ठाउँ रहेछ, त्यस ठाउँमा यसो मलाई यो उहाँको एउटा मिनेटको सम्मान, एउटा सम्मान स्वरूप होइन, र यहाँको
हजुर हजुर, यो जुन लठी यो यसमा एउटा इन्ट्रेस्टिङ छ नि, यो जुन लठी लिएर आउनु भएको छ नि, यो लठी मेरो एक्स मामा हो, एक्स बुढीको बुवाले बनाउनु, तिम्रो बुवाले बनाउनु भएको लठी हो, सम्झना स्वरूप हेर कान्छी।
लट्ठी हो। अहिले यो सुनिल स्मृति 4 बागमामा जाँदैछ अहिले।
तिमी तिम्रै संसारमा रमाइरहेका छौ, म मेरै संसारमा छु, त्यही पनि खुसी छु। मामाले बनाउनु भएको लठी हो, हेर्नु यति।
यो अहिले यो
अहिले उहाँहरूले चाहिँ कलाको सम्मान गर्दै उहाँहरूले कति 250 कतिमा लिनु भएको अरे।
हामीले यो सुनिल स्मृति 4 बागमामा लिएर जाँदैछौँ।
पुऱ्याउँदैछौँ भन्नु।
ए ठिकै छ, जेलबाङको लठी त्यहाँ पुग्ने भयो बागमा।
सुनिल स्मृति 4 बागमा पुग्ने भयो।
भेडाहरू ल्याएर आउनुभएको छ उहाँहरूले चाहिँ। हामी करिब करिब अब लगभग 5 मिनटपछि हामी यो डाँडा काट्दैछौँ। त्यहाँ डाँडादेखि माथि हामी चाहिँ धरमपानी यो स्तम्भमा जाँदैनौँ। अनि त्यसपछि हामी करिब करिब 1-1.5 घन्टापछि हामी चाहिँ जलजला पुग्छौँ। जलजला पुगिसकेपछि त्यहाँका दृश्यहरूलाई पनि कैद गरेर देखाउने कोसिस गर्नेछौँ। त्यतिखेरसम्मको हाम्रो भ्लगहरू कस्तो हुन्छ, यदि मन पऱ्यो भिडियोलाई सेयर गरिदिनु होला, मन परेन किन मन परेन कारणसहित कमेन्ट बक्समा लेखिदिनु होला भन्दै आजको भ्लग बिचराहरू है, आजको यिनीहरूको आज सायद अन्तिम दिन होइन, भोलि बिहान त
6, 8, 10वटा। अन्तिम दिन भन्नुपर्दा अन्तिम दिन।
भोलि बिहान त यिनीहरू अब
बडा देउता र बज्यूलाई चढ्ने।
बुजु देउताहरूले सबै खाने भए। अनि त्यसपछि अब लगभग हामी नै होला लास्ट लास्ट त अब बिस्तारै अब हामी आफ्नो यात्रा तय गर्नेछौँ।
अब हामी हिँड्ने त होला नि।
तपाईँहरू शिवपुरबाट होइन,
हजुर, शिखर चन्द्रौटा
अब यो जलजला आउँदै गर्दाखेरि तपाईँहरूलाई रोल्पामा बसौँ बसौँ लाग्यो होला यहाँको चिसो हावापानी।
लगाइहाल्छ नि। अब यो ठाउँमा देख्दाखेरि त अब के अरे आउँदाखेरि त अब धौ लाग्छ। अब यहाँ देखेपछि त कहाँ जाने र, यहाँ बस्दा पनि जस्तो लागिहाल्छ नि। तल बाटो देखेर
होइन दाइ,
हजुर।
पुग्न मन लाग्थ्यो र
म हाइटमा आएपछि कसले दिन्छ होइन? अनि म बाटो काट्न
यहाँ त अझै सरकारी जग्गै होला कि, कहिलेकाहीँ त घर बनाएरै बसौँ जस्तो पनि लाग्छ कि।
चिउरा खानुहुन्छ? चिउरा
होइन, यो राम्रो चिसो हावा देख्दाखेरि घर बनाएर
नै
एउटा पिस फाल्नु एउटा।
खाने लो घर ठाउँ हेरिरहेको चिनीले।
तपाईँहरू जलजला आउन कठिनाइ गर्नुभएको छ, दुःख मान्नुभएको छ भने उहाँबाट केही सिक्ने। यहाँ अङ्कल हुनुहुन्छ 68 वर्ष पुग्नु पऱ्यो, उहाँ नै अहिले जलजला अहिले 3500 हाइटमा आइपुग्नु भएको छ भने तपाईँहरू किन आउन सक्नुहुन्न होइन अङ्कल?
हजुर,
तपाईँ योसँग कतिपटक आउनुभयो जलजला चाहिँ?
म धेरैचोटि आइगा।
धेरैचोटि, धेरै पटक आउनुभयो अरे उहाँ चाहिँ। पहिला पनि ऐसेलखरको पहिला पनि बस्नु भएको रहेछ नि उहाँ त, पहिला
आइडिया होइन।
पहिला
माओवादीको कार्यक्रम हुने बेला थबाङ जानुभएको अरे।
थबाङ कार्यक्रम भन्ने बेलामा बसेको छु एकचोटि
ए सबैले
सुखलालसँग।
हो।
जहाँ भए नि मिस गरेको छु भन्नुहोस्।
तपाईँहरूको सङ्गी जति पनि पहिला जनयुद्धकालमा यहाँ धेरैजना हुनुहुन्थ्यो जेलबाङमा त, उहाँहरूले पनि यदि चिन्नुहुन्छ भने उहाँहरू पहिला सँगै हिँड्नु भएको थियो होला होइन, कमेन्ट गरिदिनु होला। उहाँ हाम्रो गाउँमा अझै आउनुभएको छ। उहाँले अघि एउटा गुनासो पनि गर्नुभएको थियो, उहाँको पहिलाको साथीहरू सँगै हिँडेका साथीभाइहरूसँग अब सम्पर्क नभएर भेटघाट हुन पाएन भन्ने कुरा पनि गर्नुभएको थियो।
एउटा चन्दा गएर बस्नु भएको छ,
मौसम खुल्न लाग्यो अब।
हजुर,
सेराबाट केटी लग्नु भएको छ, त्यो चिन्नुहुन्छ
चिन्दिनँ होला मैले सेर।
तपाईँले?
अहिले पहिलातिर अहिले चाहिँ कस्तो छ भनेर अङ्कल, फेरि यहाँ चाहिँ पहिला पहिलाका ऊहरू चाहिँ सबै
पहिलाको
अझ धुम्सी गाउँ
कोही बसाइसराई गरेर दाङ बस्ने, कोही
धम्सीबाट
सेरा भन्ने कहाँ हो र दाइ?
काठमाडौँ बस्ने। सेरा भनेको यता उसमा रुकुम,
तल बलालेदेखि
होइन होइन, ए उहाँ के बडाचुरको
ए बलाले, ए त्यो जेलबाङ कुमार होला तल, त्यो कुखुरा पालन गर्छन् होला।
बडा
होइन, त्यो उहाँको के तल ढुङ्सी भलवाङ
होइन।
ए धुम्सी बला,
ए सञ्जीव दाइ हो, सञ्जीव दाइलाई भन्नुभयो होला नि, उता
अहिले त उनी त सन्जीव
ए धुम्सीतिरको उतातिरको।
धुम्सीको क्या दाइ? सिर्जना दिदी होइन? ए सिर्जना कि सीमा के भन्नु, सिर्जना।
अँ आज त हाम्रो म्याडम पनि चिटिक्क परेर आउनु भएको छ नि, चस्मा लगाएर।
अब जान्छौँ बिस्तारै। हो र? पहिले कति कस्तो भएको थियो है दाइ?
राम्रो भन्नुभएको छ।
धन्यवाद राम्रै भनेकोमा।
हुन्छ, अब हामी यसरी जान्छौँ।
मलाई राम्रै देख्नु होला।
अब हामी जान्छौँ बुजुहरू।
अब फोटो खिच्नु चाहिँ एकछिन त बसेर होइन त, मौसम खुलेको कति
आमा चाहिँ कति वर्ष पुग्नुभयो?
75 वर्ष,
75 वर्ष है।
75 76 वर्ष पुग्नु, 76 77 होला 5 सालले त 77 वर्ष,
आमा 75। मैले योभन्दा अगाडिको मेरो भ्लगमा चाहिँ लगभग 70 वर्षको बुवाहरू आउनुभएको थियो, त्यहाँ कैद गरेको थियो। आज चाहिँ आमा चाहिँ 75 वर्ष, ए 77 वर्ष है, झन्डै 80 वर्ष झन्डै पुग्न लाग्नु भएको छ, त्यही पनि आउनुभएको छ जलजला है।
77।
गाह्रो त भएको छैन आमा?
भएको छैन।
ए पहिलोपटक आउनुभयो आमा?
म अहिलेसित 3 पटक भयो।
ए 3 पटक। ए हो त्यही त नि।
अब त कति आइलाग्यो बाबु, त्यही भएर मान्न।
ए आमा पनि आउनुभएको छ, 77 वर्षमा आउनुभएको, 77 वर्ष।
75 वर्षको र नि, 77मा हाम्रो मम्मी अब 70 वर्ष भएको।
हामी अहिले 35 वर्ष, 35-36 हुन लाग्यौँ लगभग। हामी त मलाई लाग्छ 40-45 कतै हो भने हिँड्न सक्दैनौँ होला क्या आमा। तपाईँहरू त अब पहिलाको अर्ग्यानिक हावापानी होइन सबै।
पहिलाचोटि दुई पालि आएको छु नानी, जलजला देउता मान्न साउन महिना, अहिले जेठ महिनाबाट बिदा गरेर जानुपर्ला।
ए ए हजुर हजुर हजुर। ए योसँग 3 पटक होइन?
हजुर।
ए ठिकै छ।
आफ्नै संसारमा हुनुहुन्छ बहिनी। अब यता बहिनी अघि चाहिँ नास्ता बोकेर उभिनु भएको थियो, अहिले चाहिँ बहिनी, ए बहिनी, बहिनी लजाउनु भएको छ। हामी चाहिँ गाइस जलजलाको यात्रा गर्दैछौँ। एकदमै रमाइलो भइराखेको छ, किनभने यति धेरैजना जम्मा भएर
हामी यहाँ चन्द्रवटा सिपुरदेखि आएको यो कुखुरा हो।
कुखुरा पनि पूजा गर्नलाई हो लगिराख्नु भएको छ भने सबैजना यसरी गइराख्नु भएको छ।
कुखुरालाई कुखुरा भन्नु परेको रहेन होला।
हामी चाहिँ अब लगभग रोल्पा जिल्लाको सबैभन्दा अग्लो ठाउँ उसमा पुगिसकेका छौँ, ध्रमपानी भन्ने ठाउँमा चाहिँ आइपुगिसकेका छौँ। सबैजना कुम्लो बोकेर, डोको बोकेर, झोला बोकेर, भेडा बाख्राहरू चाहिँ लगेर गइराख्नु भएको छ।
म झन् भेडा गोठालो भएको छु के
बहिनी चाहिँ यता भेडा गोठालो गामदेखि लिएर आउनुभएको पो अरे त होइन?
किनेर अनि दाइ कति मिहिनेत कति दुःख कति गरेछु मैले, तर भगवान्ले मैले चाहेको पुऱ्याउने हुन् कि होइनन्?
ओ पुग्छ पुग्छ, तपाईँले मनैदेखि माग्नुहोस्, मनैदेखि माग्नुहोस्, सबै पुऱ्याइदिन्छ।
पुगोस् नि दाइ सबै।
अब चाहिँ हामी लगभग सबैभन्दा अग्लो ठाउँ जुन अगाडि देखिराख्नु भएको छ, यो अगाडि ठाउँ, त्यहाँ चाहिँ एउटा धर्मशाला छ। त्यो धर्मशालादेखि उता गयो भने हामी सबै ओह्रालो जानुपर्छ। यहाँबाट यता गयो भने चाहिँ हामी स्तम्भ जान सकिन्छ भने
हामी स्तम्भ जानलाई एकदम आतुर छौँ होइन।
स्तम्भ जानुहुने हो।
स्तम्भलाई पनि त्यहाँ पनि
यता चाहिँ भेडाहरू पनि हिँडिराखेका छन् भने परबाट बोजूहरू 70-77 वर्षको आमाहरू अनि 70-68 वर्षको बुवाहरू पनि गइराख्नु भएको छ। तपाईँ पनि एकपटक आउनुहोस् रोल्पा जिल्लाको जलजला, तपाईँलाई कहिले निराश बनाउने छैन। रोल्पा जिल्लाको धार्मिक स्थल जो धार्मिक आस्था बोकेर नेपालगञ्ज, सुर्खेत, बाँके, बर्दिया, दाङ, प्युठान, सल्यानदेखि हरेक क्षेत्रबाट मान्छेहरू आउनुहुन्छ। तपाईँ त रोल्पामै हुनुहुन्छ नि, एकपटक अवश्य आइदिनुहोस्। हाम्रो रोल्पामा एकचोटि घुमेर यात्रा गरिदिनुहोस् र हाम्रो रोल्पालाई पनि प्रमोट गरिदिनुहोस् भन्न चाहन्छु। अनि यताबाट पनि यति धेरैजना यसरी आइराख्नु भएको छ। सिधा आमा,
अझै जन्माष्टमी हुनुहुन्छ।
हजुर, यो पो हो त यात्रा त, यति रमाइलो।
आकर्षण यात्रा छ।
हजुर आमा, यो चाहिँ जलजला दर्शन गर्न जाने साथीहरू ए यात्रुहरूले चाहिँ यहाँनिर दान दक्षिणा गरिराख्नु भएको छ भने त्यसपछि यहाँबाट ओह्रालो लाग्छौँ, सिधै ओह्रालो।
अब हामी ओह्रालो लाग्छौँ।
अहिले चाहिँ यो ड्रमपानी भन्ने ठाउँमा चाहिँ आइसकेको छ। यहाँबाट लगभग हजुर धेरै माथि छ जाने हो र, लगभग 200 मिटर, 200-250 मिटर पर्छ होला माथि उचाइ जाने।
हामी कति मिनटमा पुग्छौँ त्यहाँ? यदि
200 मिटर छ, तर उकालोमा हामी लगभग लाग्छ होला 15-20 मिनट
15-20 मिनट त भइहाल्छ।
हो जाने भइजाम।
जाऊँ, यिनीहरू यहाँ आराम गर्छन्, हामी जाऊँ।
तपाईँहरू जानुहुन्न स्तम्भ? को को जानुहुन्छ?
जाने हो
हो यहाँको त हजुर
तल गएर आउने हुन्न र?
किन
तल गएर त तपाईँहरू यताबाटै फर्किनुहुन्न होला जस्तो लाग्छ मलाई।
होइन फर्किन्न यता त।
किनभने यता आउनु भने उल्टो पर्छ कि तपाईँहरू यता आउनु उकालो नि उकालो पर्छ, तलबाट त यहाँ आइपुग्ने बेला तपाईँहरू त सुल्कुबाङ पुग्न सक्नुहुन्छ, तल भागटारे पुग्नुहुन्छ। अनि यहाँ हाम्रो यहाँ ती नास्ता गरेर त्यहाँ पुग्ने बेला तपाईँहरू त जेलबाङ पुग्नुहुन्छ।
यो बाटो ए भनेपछि हामीले उल्टो है।
सबैजना चाहिँ
अब कहाँलाई गाडी बिग्रियो भनेर पो मेसेज गर्नु भएको छ सरले मलाई।
त पुगिसक्नु भएको छ। सबैजना चाहिँ अहिले यसरी हिँडिराख्नु भएको छ। यात्रा गर्न पनि कहाँ सजिलो छ र, यति धेरै कठिन छ, त्यही पनि सबै आइराख्नु भएको छ, हिँडिराखेका छौँ आफूले सक्ने जति। आमामा कस्तो दौड्यो है भेडाहरू है। अहिले चाहिँ जलजला जाँदै गर्दा बहिनीहरू अङ्कलहरूले चाहिँ यहाँनिर ध्वजा राखिराख्नु भएको छ।
लट्ठी भयो तपाईँको दुईवटा लट्ठी बोक्नु।
मान्छेले जे भने पनि विश्वास नै ठुलो होइन बहिनी?
विश्वास सबभन्दा ठुलो विश्वासमा अडिएको छ कि संसारै भनेको।
हो
जब एकअर्का बिच विश्वासै भएन भने त्यो कुनै सम्बन्ध होस् या त सामान्य चिज होस्, मान्छेको बोली वचन होस्, केही पनि टिक्दैन क्या दादा।
हो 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 बहिनी हो।
सबभन्दा विश्वास नै।
उहाँहरूले यता पनि गरेर राख्नु भएको छ।
मैले त ब्यागै बोकी बोकी,
यहाँ एउटा रुपन सागको दिएको तपाईँलाई यस्तो एक चम्चा जति थाहा तैँले मात्रै हिट भन्नुहुन्थ्यो।
मैले त धेरै ल्याएको छु कि ढल्ला पनि।
ए
एउटा भेटाइन, दुईटा टुक्रा भेटाएको छु तलबाट, एउटा टुक्रा एउटा कोपीलाई।
त्यही भएर हामी यता नौ
भारी फालेर
केही हुँदैन के खिचे पनि।
हाम्रो अङ्कलहरू यो यहाँबाट चाहिँ हामी आज कुहिरोले गर्दाखेरि मौसम खराबले गर्दाखेरि हामीले केही गर्न सकेनौँ, तर देखिन सकेन। यो चाहिँ यहाँबाट जलजला देखिन्थ्यो, यहाँ के अरे थबाङ गाउँ देखिन्थ्यो। यता 70 वर्षको आमा हुनुहुन्छ, उहाँ पनि अहिले जलजला।
साँच्चै थबाङ्गा
हजुर भोलि बिहान तल भ्यू टावर छ आमा, भ्यू टावरबाट हेरौँला उतापट्टि, त्यो मौसम सफा गरेर बिहान त मौसम खुल्छ।
जानु भएन। के भएर फोन गरे गरी गरे रहेछन्, मिस कल आएको आइरहेछ अहिले।
भित्र बाँडेरै
टाढा लाग्नु।
जलजला दर्शन गर्न र जलजला पूजा गर्नको लागि आउने मान्छेहरू अहिले चाहिँ यति धेरैजना आइराख्नुहुन्छ। पानीले गर्दाखेरि चाहिँ सबैजना रुच्दै र बिस्दै आइराख्नु भएको छ तलबाट भने। कोही चाहिँ अघि अघि आउनुभएकाहरू चाहिँ सबैजना यहाँ यता बसिराख्नु भएको छ भने परबाट पनि यति धेरैजना हुनुहुन्छ। अझै धेरै मान्छेहरू आइपुग्नु भएको छैन। फाइनली हामी जलजला आइसकेका छौँ र जलजला आइसकेपछि अहिले करिब करिब दिउँसोको 3:24 गइसकेको छ। अहिले पूजा गर्नेहरू चाहिँ यति धेरैजना आइसक्नु भएको छ, भेडाहरू बाँधिराख्नु भएको छ। सबैजना चाहिँ अहिले बास स्थान खोज्दै हिँडिराख्नु भएको छ। बस्ने ठाउँहरू सबै प्याक भइसकेको कारणले गर्दाखेरि हामी चाहिँ अहिले बाहिर उभिएर यहाँको दृश्यहरूलाई कैद गरिराखेको। अझै सबैजना आइपुग्नु भएको छैन। हामी चाहिँ यो प्रतीक्षालय यो धर्मशालाभित्र बसिराखेका छौँ। अहिले पानी परेन भने चाहिँ मान्छेहरू बस्ने ठाउँ यता धेरै बनाउनु भएको छ। सबैजना अहिले चाहिँ पूजा छाता अहिले चाहिँ पानीले गर्दाखेरि सबैलाई चाहिँ यस्तो बिजाइराखेको छ। यतापट्टि बाख्रा साँडाहरू यति बाँध्नु भएको छ भने परबाट यात्रुहरू चाहिँ अझै पानीमा रुच्दै आइराख्नु भएको छ। माथिबाट सबैजना चाहिँ उ गरिराख्नु भएको छ। असिना पानी यति धेरै पऱ्यो अहिले भर्खरै। अनि अब त्यो पानी बिदो भयो भने चाहिँ हामी माथि गएर त्यहाँको दृश्यहरूलाई अझै कैद गर्ने कोसिस गर्नेछौँ। त्यो चाहिँ यहाँ भेडाहरू यति धेरै ल्याएर बाँध्नु भएको छ, ठुल्ठुलो साँडाहरू। कता जानु लाग्नु भने? ए अहिले पानी बिदो भएपछि जानु होला माथितिर, यतातिर। यता अहिले राम्रो पोखरी बनाउनु भएको रहेछ, यहाँनिर पर्यटनले बनाउनु भएको रहेछ, त्यतातिर जाउँला। अहिले एकछिनपछि पानी बिदो हुनु दिनुहोस्। यहाँको पानीले फेरि उ भयो भने रातभरि आछै आछै गर्ने कि मेरो चाहिँ जुत्तै भिजिसक्यो। बिरामी भइन्छ। जलजला दर्शन गर्न र जलजला पूजा गर्नको लागि आउने मान्छेहरू अहिले चाहिँ यति धेरैजना आइराख्नुहुन्छ। पानीले गर्दाखेरि चाहिँ सबैजना रुच्दै र बिस्दै आइराख्नु भएको छ तलबाट भने। कोही चाहिँ अघि अघि आउनुभएकाहरू चाहिँ सबैजना यहाँ यता बसिराख्नु भएको छ भने परबाट पनि यति धेरैजना हुनुहुन्छ। अझै धेरै मान्छेहरू आइपुग्नु भएको छैन। अहिले चाहिँ हामी जलजला आइसकेपछि सबैजना चाहिँ यता बसिराख्नु चाहिँ यो प्रतीक्षालय यो धर्मशालाभित्र चाहिँ अहिले माथि र तल सबै प्याक भइसक्नु भएको छ भने यतापट्टिबाट पनि धेरैजना आइराख्नु भएको छ। अनि उतापट्टि चाहिँ एकदम राम्रो दृश्यहरू अवलोकन गर्न र देख्न सकिन्छ भने पारीबाट पनि यतिकै मान्छेहरू आइराख्नु भएको छ। अनि पारिपट्टि यो दृश्यहरू अनि सबैजना चाहिँ पानीमा बिस्दै बिस्दै अहिले आइराख्नु भएको छ भने माथिपट्टि चाहिँ मन्दिरहरू छ, उतापट्टि चाहिँ उहरू छ भने यतापट्टिको यो दृश्य, त्यसपछि माथिपट्टि चाहिँ सबैजना यसरी बसिराख्नु भएको छ। अनि सबै भेडा बाख्राहरू यतापट्टि ल्याइराख्नु भएको छ भने यतापट्टि जुन यहाँ देखिन्छ सबैजना चाहिँ पानीमा रुच्दै बिस्दै आइसक्नु भएको छ। जलजला दर्शन गर्नको लागि सबै दाङ, नेपालगञ्ज, बर्दिया, बाँके, कोहलपुर, कपिलवस्तुदेखि विभिन्न ठाउँबाट चाहिँ सबैजना यो जलजलाको दर्शन गर्न आउनुभएको छ र जलजलाको दर्शन गर्दै गर्दाखेरि सबैजना बिजिराख्नु भएको छ। पानीले गर्दाखेरि चाहिँ आज एकदमै ए कति ठुलो सानो, कति वर्ष भएको यो? 2 वर्षको हो। ए आमा कति ठुलो रहेछ यो त, जति वर्ष भयो उति यो सिंहहरू लामो हुँदै जाँदो रहेछ होइन?
ए उहाँहरू चाहिँ अहिले भिजेर ए यता पनि रहेछन्, अझै ठुलो रहेछ यता फेरि। यो कति वर्षको अङ्कल? ए 2 वर्षकै हो। ए सँगैको हो। तपाईँहरू सबैजना ढुङ्सीबाट? ए गुम्चाल, ए गुम्चालबाट हुँदो रहेछ उहाँहरू चाहिँ। यसले कता जेलबाङ भएर आउनुभयो कि कताबाट आउनुभयो? ए जेलबाङ भएर आउनुभएको हो। ए 2-2 वर्ष।
खै धरमशाला उब्रेछन् बाबु, खै उब्रेछन् धरमशाला, कहाँ उब्रेछ?
हजुर अँ धरमशाला हजुर।
हामी बस्ने क्या।
ऊ यहीँभित्र हेर्नु के अरे ठाउँ छ होला त्यहाँनिर, छैन भने अब खाली छ भने चाहिँ खाली उतातिर गर्नु होला। कता बहिनीहरू? हेलो, कता लाग्नुभयो?
भाइरल हुन्छु दाइ म, भाइरल।
बहिनीलाई भाइरल बनाइदिनु। घर कहाँ हो बहिनीको? ए तपाईँहरू सँगै हो? ए पानीले रुजायो है?
आउनुभएको भाइ,
हजुर म एक्लै हो।
कुटिनी
ऊ त नानी बाबुसँग हिँड्न सक्दैनन्, पोहोर साल ल्याएर आएको थिएँ, यसपालि त म एक्लै।
ल्याउनु पर्छ नि, कति बेचो दाम।
जाऊ बडा माथितिर बस, उतै रमाएर आऊ भन्दै भन्न। ओके गुम्चालदेखि आउनुभएको रहेछ उहाँहरू चाहिँ सबैजना। कति ठुल्ठुलो साँडा ल्याएर आउनुभएको रहेछ होइन? कहाँ गुम्चाल? उपल्लो गुम्चाल तल्लो गुम्चाल कहाँ? उपल्लो गुम्चाल। ए राजीपाती। अहिले चाहिँ हामी यो जलजला आइसकेका छौँ र जलजलाको अलिकति तल यो बुजु थानको अलि यतापट्टि आइसकेपछि यहाँ पनि अहिले एउटा पोखरी निर्माण गर्नुभएको रहेछ। यो पोखरीको वरिपरि चारैतिर बस्ने ठाउँ कुर्चीहरू राखिदिनु भएको छ भने यति रमाइलो बनाइदिनु भएको छ सबैतिरबाट। भने हामी सालामाईतिर म चाहिँ अहिले एकैछिनको लागि आएका छौँ। हाम्रो बहिनीहरू पानी भर्नको लागि चाहिँ माथिबाट आइराख्नु भएको छ भने केही समयपछि अहिले पानीको ट्याङ्की बन्दैछ माथि। लगभग अबको एक वर्षपछि चाहिँ होटेल होटेलमा पानी हुन्छ होला, तर अहिलेको लागि चाहिँ खासै पानीको छैन। त्यसकारण अहिले चाहिँ एकदम मनोरम दृश्यहरू चाहिँ यहाँ देख्न र अवलोकन गर्न सकिन्छ। अहिले तपाईँहरू यतिखेर जलजला आउनुभयो भने चाहिँ खासै यो हरियो घाँस बाहेक केही देख्न सक्नुहुन्न आजभोलि चाहिँ, किनभने फुलको सिजन अझै भएको छैन। अनि हिउँदा सिजनमा आउनुभयो भने चाहिँ हिउँसँगै रमाउन सक्नुहुन्थ्यो, तर हिउँ पनि छैन आजभोलि।
सरेन्द्र दाजु
आज किसिमले त म सेसिया यार म पारी चाहिँ सड्डेप, ए सड्डेप यताको सड्डेप होला, त्यो कुन मन्दिर हो अरे?
यो कुन मन्दिर हो? नाना ओटा मन्दिर निम कजाति ओटा मरन्जा मन्दिर कजाति जाङ्ग्री थान।
उता रहन्छ कता मन्दिर कहाँ हो? अँ ए है त जाङ्ग्री रेस ए म राखेको आएछ। ए अहिले चाहिँ हामी जलजला आइसकेपछि हामी पारी गएर चाहिँ केही नास्ताहरू खायौँ। त्यसपछि नास्ता खाइसकेपछि विगत केही वर्षदेखि मैले चाहिँ चियाहरू खाँदैन थिएँ भने आज 7 वर्षपछि चाहिँ मैले चिया पिउने अवसर पनि मिल्यो। चिया पिएँ, एकदम मिठो मसलाहरू चाहिँ उहाँहरूले के अरे त्यो मरिचाहरू हालेर बनाउनु भएको रहेछ भने यति धेरै उहाँहरू चाहिँ यहाँ आउनुभएको छ भने अब चाहिँ हामी केही समय यहाँ हेर्छौँ। अनि त्यसपछि हामी यो यति राम्रो दृश्यलाई चाहिँ कैद गर्दै अब हामी ओछ्यानतर्फ जाने होला। तर सुत्नको लागि चाहिँ कता सुत्ने कहाँ बस्ने त्यो चाहिँ उ भइराखेको छ। अनि त्यसको चाहिँ अलिकति चाहिँ समस्या त्यो हो। त्यस कारणले गर्दाखेरि तपाईँहरू पनि जलजला आउँदै हुनुहुन्छ। यो मेलाको समयमा चाहिँ एकदमै गाह्रो छ। अहिले चाहिँ यहाँनिर चाहिँ एउटा पोखरी पनि बनिएको रहेछ भने हामी त्यो पोखरी हेरेर आयौँ। त्यसपछि यतापट्टि आइसकेपछि माथिपट्टि एउटा कटेज बन्दैछ अरे। अनि त्यसपछि यो ठाउँमा अहिले विकासको हिसाब हेर्ने हो भने धेरै बजेट परेको रहेछ र विकास पनि धेरै तीव्र रूपमा गरिराख्नु भएको छ। कसैले चाहिँ अब ऊ गरिराख्नु भएको छ, माथि पानीको ट्याङ्की बनाइराख्नु भएको छ। पानीको ट्याङ्की पनि यहाँ तल खोलाबाट चाहिँ माथि मोटरबाट तानेर माथिसम्म लग्ने भन्ने कुरा गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँहरू पनि यो जलजला अब केही समयपछि यो जलजला आउनुभयो भने तपाईँ साँच्चीकै रमाइलो फिल गर्नुहुनेछ। र तपाईँहरू यदि यो जलजला रोल्पा जिल्लाको धार्मिक स्थल जलजला आउनुभएको छैन भने एकपटक चाहिँ यो जलजलामा अवश्य पनि आउनुहोला र यो जलजलाको रमणीय वातावरणमा एकचोटि घुमेर आनन्द लिनुहोला होइन। हामी त घुमिहाल्यौँ, हामी चाहिँ यहाँको लोकल भएको कारणले गर्दाखेरि जतिखेर पनि आउन सक्छ। त्यस कारणले तपाईँहरू पनि यो जलजला वरिपरि यदि ऊ गर्दै हुनुहुन्छ भने तपाईँहरू जलजला वरिपरि हुनुहुन्छ भने एकचोटि अवश्य आउनु र जलजलाभन्दा टाढा हुनुहुन्छ भने चाहिँ तपाईँहरू यो ठाउँमा घुम्न सक्नुहुन्छ, भिजिट गर्न सक्नुहुन्छ होइन। अहिले चाहिँ लगभग अँध्यारो भइसकेको छ भने हामी चाहिँ केही समयपछि ऊ गर्नेछौँ। जलजला खतराली चाहिँ तर यहाँ मोबाइल यार क्यामेरा बोल्ने दिमाग खराब छैन साल। जहाँ चाहिँ वो बेला चाहिँ खतरा छ हटा चाहिँ मोर आइहाल्यो। अझै त खासै फुलहरू फुलेको छैन, बुकीहरू फुल फुल्यो भने चाहिँ यहाँ एकदम रमाइलो हुन्छ। तपाईँहरू जलजला आउनुहोस् एकपटक, तपाईँले भिडियोमा मात्र नहेर्नुहोस्, जलजला भिडियोमा हामीले अलिअलि मात्र देखाएर हुन्छौँ, तर जलजला तपाईँ प्रत्यक्ष आउनुभयो भने चाहिँ रेल भ्यूमा चाहिँ तपाईँ अझै रमाउन सक्नुहुनेछ।
रियल भ्यूमा
अनि यहाँ एकचोटि आयो भने तपाईँलाई फेरि अर्को पटक पनि आउन मन लाग्छ। म खासमा पहिला पहिला चाहिँ आउँदैन थिएँ, पछि ल्याउने म आऊ यम वा हिँड्ने आचार गार्गिङ थबाङ हिँड्ने दाँरे हो र।
थबाङ हिँड्ने कटा ऊ हिँड्ने सही मरो रास्ताको ठाउँ
ए आचे गार्गिङ थबाङ हिँड्ने थबाङ गाउँपालिका हेली देखिहाल्छ त छैन थबाङ हिँड्ने।
बसै मरो मुङ्गी आगो हिँड्ने टाको
हामी चाहिँ साला भेना दुईजना चाहिँ आज यहाँ गफ गर्दै हिँडिराखेका छौँ। तपाईँहरू पनि यसरी गफ गर्दै यहाँको प्रकृतिसँग रमाउन चाहनुहुन्छ भने एकपटक आउनुहोस् जलजला। तपाईँलाई हामी हृदय खोलेर स्वागत गर्न चाहन्छौँ। हामी जेलबाङ्गे हो, तर हामी तपाईँलाई जलजलासम्म ल्याइदिन्छौँ फेरिमै अर्ग्यानिक खाना खुवाएर, अर्ग्यानिक खाजा, अर्ग्यानिक रोटी बनाएर यो ठाउँसम्म
स्पेसल एकदम।
बिना पैसा पनि तपाईँलाई हामी जलजला घुमाइदिन सक्छौँ क्या। त्यसकारण तपाईँ एकपटक चाहिँ जलजला अवश्य पनि आउनुहोला। आज पूजा गर्ने पुजारीहरू यति धेरै, ए के अरे भेडाहरू साँडाहरू ल्याएर चाहिँ यति धेरैजना आइराख्नु भएको छ। अलिक साँडा मुनि लेउब्री च्यार आउँछ लेन म साँडा भेडा।
साँडा भेडा, तर समस्या चाहिँ त्योमा आउँदो रहेछ कि त्यो सिङ भाँच्यो भने नचल्ने रहेछ। हामी सुल्कुबाङमा आउँदाखेरि भेनाको काण्ड के भयो भन्दा ठ्याक्कै भेनाले ल्याउनु भएको थियो, उहाँले चाहिँ ल्याइदियो त्यो भेडावालाले, अनि ठ्याक्कै सिङ भाँच्यो कि, त्यसपछि फेरि अर्को खोज्यो, अर्को ल्यायो।
ए ए भनेपछि यो सिङ बाँच्यो भने चाहिँ यता यो पूजामा नचल्ने होइन?
नचल्दो रहेछ।
ए त्यस भनेपछि हजुर हजुर।
त्यस्तो टाइपको हुँदो रहेछ।
ए कता जाने साला माइती?
म हामी पनि देखिनु है।
ए हुन्छ, कता जाने?
मजाले देखिनुहुन्छ।
हामी यताबाटै जाऊँ है माथि।
रटाकेन्द्र ल हुन्छ।
माथिबाटै जाऊँ। यति धेरैजना हुनुहुन्छ। यहाँ चाहिँ एउटा धर्मशाला छ, अझ बस्ने ठाउँ। मान्छेहरू यहाँ त सुत्न त धेरैजना अटाउनु हुँदो रहेछ साला होइन? भित्र गएको भित्रमा यति धेरैजना अटाउने ठाउँहरू देखेको थिएँ।
बसाक बेना त चाहिँ लेन्स फेराइदिनु हात।
ओ यतातिर चाहिँ हाम्रो दिदीहरू दाङबाट आउनुभएको अरे, फोटो सुट गर्दै हुनुहुन्छ। दिदीहरू हाम्रो ब्लगमा स्वागत छ है हजुरहरूलाई। यता दिदीलाई पनि स्वागत छ मेरो ब्लगमा है। ए हुन्छ। यति धेरैजना आउनुभएको छ अनि साना भेडाहरू लिएर आउनुभएको छ भने यता आमामा ओहो आयो रङको त खता कटक सिज मोर
भोलिको लागि रेडी भेडाहरू। यो पनि बेकार हुने भयो,
माथिल्ले होइन।
तर चल्न त चल्छ, अलिकति त्यो हुँदो रहेछ कि मतलब सिङ भएपछि राम्रोसँग एक्सेप्ट गर्दो रहेछ नि, त्यस्तो टाइपको हुँदो रहेछ।
ए ए
भेडाहरू टन्नसँग।
फोटोसुट चल्दै रहेछ माथि सबै। अहिले त फोटो खिच्नेहरू त जताततै है, तर फोटो खिच्नेहरूले लास्टै गाह्रो। अस्ति रुइनीमाङमा मेरो श्रीमतीलाई फोटो खिच्न कहिले हातमा त्यस्तो गर कहिले यस्तो गर भनेर लास्टमा 350 खाइरहेको रहेछ नि।
हेत्तेरी आज नि आछ नि यता व्हाइट लेन्स बोकेर।
आज पनि आउनुभएको रहेछ। यतापट्टि कति राम्रो बच्चाको टोपी माथि है। अनि भन्दैछ यता धेरैजना आइराख्नु भएको छ। माथिबाट दाउरा बोकेर आउनु चाहिँ। यतापट्टि चाहिँ बर्खा देउताको मन्दिर छ, अनि त्यसपछि कलु देउतादेखि लिएर धेरै उसको मन्दिरहरू छ भने यतापट्टि हामी आइराखेका छौँ। र तल्लोपट्टि चाहिँ भेडा साँडा ल्याएर चाहिँ यति धेरैजना आइराख्नु भएको छ भने हामी चाहिँ यताबाट जाँदैछ।
आयो भेना ल दरबारलाई।
आल ल औ दाइ, यताजना धेरैजना आइसकेका छौँ। जता कति धेरै भेडाहरू रहेछ होइन, मैले त लाइन लाग्ने रहेछ।
सुल्कुबाङको भेडा चाहिँ यहाँ यो अरू सब कामिरहेछ नि, तर यो कामिएको छैन कि चिसोले।
ए सुल्कुमाङको यो लाइनको ए
यस्तो मजाको छ भेडा यार, हान्दैन हान्दैन भेडा, मजाको छ।
आमा डर पो लाग्यो
अरू सब कामिरहेछ नि यो बाङ्को।
यता सुत्ने ठाउँ सबैजना बसिराख्नु भएको छ।
ओहो
ए जे जे पो हाल रुई।